नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज पनि हामी यस चागुनारायण क्षेत्रमा कलश यात्राको क्रममा आएका छौँ।
हजुर हजुर सर, थाङ्का आर्ट हजुर यो।
हजुर हजुर,
ए कति समय लाग्छ हजुर एउटा बनाउनलाई?
लाग्छ 15-20 दिन लाग्छ।
15-20 दिन लाग्छ हजुर। ए अर्डरको बनाउनुहुन्छ कि आफै आफ्नो खुसीले बनाउनुहुन्छ हजुर?
यो आफ्नो सुरै हो।
आफ्नो खुसीले है। हजुरको शुभ नाम?
मेरो सञ्जय भुजेल।
हजुर
सञ्जय भुजेल।
सञ्जीव हजुर। ए अनि यो चाहिँ कति जति पर्छ एउटाको हजुर यो तयार भएपछि?
15-18, 15-18 हजार।
हजुर हो हस्, धन्यवाद हजुर।
चागुनारायणलाई हनुमान ढोका ल्याउने जात्रा वर्षमा दुई पटक गर्ने गरिन्छ। वर्षको पहिलोपल्ट हरेक वर्ष साउन महिनाको द्वादशीको दिन र दोस्रो पटक पौष शुक्ल पूर्णिमाको दिनमा गर्ने गरिन्छ। यस चागुनारायण कलश यात्राको क्रममा कलश बोकेर यात्रा गर्नुहुने एकजना भक्तबहादुर बढेलज्यू यहाँ भेट्नु भएको छ।
हजुर
उहाँ यस जात्राको सम्बन्धमा के भन्नुहुन्छ सुन्दै गर्नुहोला। उहाँ के भन्दै हुनुहुन्छ?
नमस्कार।
हजुर
ऊ मलाई भन्दा यहाँ भाइलाई थाहा छ कि थाहा छैन?
हजुर भनिदिनु हजुर, भनिदिनु न हजुर। यो कलश यात्रा आज हुँदै रहेछ हजुर होइन, यो चाहिँ कहिलेदेखि चलेको र के हो खास यसको उद्देश्य?
हजुर, अब यो यसको खास उद्देश्य चाहिँ अब यहाँ पहिलाको राजाहरू यहाँ आउन नआउने भएर खास राजाहरूलाई दर्शन गराउनको लागि वर्षको दुईचोटि,
अलि यता फर्किनु। ए हजुर हजुर, कुन कुन समयमा हजुर?
यो साउनमा द्वादशी होइन र अहिले यो पौष शुक्ल पूर्णिमा वर्षको दुईचोटि लाने गरेको।
हजुर हजुर हजुर, बसन्तपुरसम्म जानुहुन्छ आज हनुमान ढोकासम्म?
हनुमान ढोका, यहाँबाट हनुमान ढोकामा कुमारीहरूको दर्शन हुन्छ त्यहाँबाट।
हजुर,
अनि अब अहिले राजा नभएको भएर शीतल निवास राष्ट्रपतिको।
राष्ट्रपतिकोमा जानुहुन्छ हजुर।
हजुर,
ए हजुर, यो चाहिँ परम्परादेखि चलिआएको सुरुदेखि नै हजुर।
त्यति हो। यो सुरुदेखि नै, पहिल्यैदेखि।
ए यो परम्परालाई चाहिँ
अब यो हामीलाई नै थाहा छैन अब कहिलेदेखि हो भन्ने कुरो।
हजुर हजुर, यो परम्परा चाहिँ अब निरन्तरता पाइरहेछ।
लिच्छवी कालदेखि नै होला यो स्थापना भएदेखि नै।
हजुर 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 हजुर, हजुरको शुभ नाम गुरु?
मेरो भक्तबहादुर बढेल।
हजुर धन्यवाद हजुर।
ती दुवै चागुनारायण कलश यात्राको क्रममा चागुनारायणको प्रतिनिधित्व गर्ने चाँदीको 3वटा कलश बोकेर ल्याइन्छ। यस जात्राको क्रममा चागुनारायणको पश्चिमपट्टि ढोकाबाट यात्रा गर्दै शङ्खदह, मुलपानी, बौद्ध, चाबेल, सानो गौचरण, नक्साल भगवती, नक्साल र नक्साल भगवती र नागपोखरी, कमलादी, जमलको बाटो हुँदै तीन पोखरीहरूको उत्तरपट्टि रहेको बाटोमा ल्याएर ती कलशहरूलाई राखिने गरिन्छ। यस क्रममा हनुमान ढोका दरबारबाट गुर्जुको पल्टन र राजप्रतिनिधिहरूले चागुनारायणलाई लिन आउने गर्दछन्। त्यहीँबाट बढाइ गर्दै असन, इन्द्रचोक, मखन भएर हनुमान ढोकाको सिंह ढोकामा पुर्याउने गरिन्छ। भने मल्लकालमा राजा र राजपरिवारका व्यक्तिहरूले रानी पोखरीसम्म चागुनारायणलाई स्वागत गर्दै लिन आउने गर्दथे अरे। त्यसरी चागुनारायणलाई हनुमान ढोकामा पुर्याइसकेपछि हनुमान ढोकाको सिंह ढोकामा विशेष पूजा गर्ने प्रचलन रहेको छ। पूजा सकिएपछि तलेजु मन्दिरको दक्षिणपट्टि लगी मूल चोकको कुनामा रहेको भुइँतलको भवनको भुइँतलको तल्लामा लगिन्छ। त्यहाँ धातुले बनेको सानो सिंहासनमा कलशहरूलाई राखिने गर्दछन्। त्यसपछि राजोपाध्याय ब्राह्मणहरूबाट विधिवत रूपमा पूजा गर्ने चलन रहेको छ। अबको केही समयमै यस चागुनारायणलाई यहाँ मन्दिरबाट निकालेर कलशको रूपमा निकालेर कलश यात्रा सुरु गर्ने क्रम सुरु हुनै लागेको छ। यस भिडियोलाई हेर्दै गर्नुहोला। चागुनारायण नारायण भगवानलाई यस मन्दिरबाट कलशको रूपमा निकाल्दै हुनुहुन्छ। हेर्नुहोस्, अब कलश यात्रा सुरु हुनै लागेको छ। अब कलश यात्रा सुरु भएको छ। 2079 सालको पौष शुक्ल पूर्णिमाको दिन हो आज। हेर्नुहोस्, यसरी मन्दिरबाट नारायण भगवानलाई निकालिसक्नु भएपछि उहाँहरूले पुजारी सहित यात्रा गर्ने कलश यात्रामा सहभागी हुने उनीहरू खाली खुट्टा नै हनुमान ढोकासम्म जाने गर्नुहुन्छ र एकपटक उहाँले यस मन्दिरलाई परिक्रमा गर्दै हुनुहुन्छ। परिक्रमा गरेर उहाँहरू कलश यात्रामा निस्किनुहुनेछ। यसरी यही कलश हनुमान ढोकाको सिंह ढोकामा पुगेपछि विशेष पूजा गरिन्छ। पूजाको सबै काम सकिएपछि प्रसाद वितरण कार्यक्रम गरिन्छ। प्रसाद वितरणको कार्यपछि विष्णुमतीमा नदीमा लगेर कलशको जल सेलाउने गर्दछन्। त्यसपछि त्यस कलशलाई पुनः चागुनारायणमै पुर्याउने प्रचलन रहेको छ। 2079 साल पौष शुक्ल पूर्णिमामा गरिने कलश यात्रा सुरु भएको छ। यस कलश यात्रालाई चागुनारायण कलश यात्रा पनि भन्ने गरिन्छ र यस पर्वलाई वर्षमा दुई पटक मनाउने गरिन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। साथै यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले यस युट्युब च्यानल अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतको लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अब यो कलश यात्रा चागुनारायण भगवानको पश्चिम ढोकाबाट तल 1000 सिँढी, 1008, 1001 सिँढी भन्ने सिँढीबाट प्रस्थान गर्दै हुनुहुन्छ हनुमान ढोकातर्फ। हामी पनि कामना गर्छौँ सबैजनाको सबै जनजनलाई श्री नारायण भगवानले सबैको कल्याण गरून्, रक्षा गरून्। जय नारायण। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2079 सालको चागुनारायण कलश यात्रा, चागुनारायण भक्तपुर।